आर्थिक गतिविधि सम्बन्धी अध्ययन प्रतिवेदन, वार्षिक प्रतिवेदन आर्थिक वर्ष 81-82 सम्बन्धमा राष्ट्र ब्याङ्कले प्रकाशित गरेको यो प्रतिवेदन छ। यसमा हामीले हेर्छौँ के के कुराहरू भने जस्तो सारांशको रूपमा समष्टिगत स्थिति। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रारम्भिक अनुमान अनुसार आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्य सूचाङ्कमा 4.6% रहने प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि 3.7% रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 81-82 मा जीडीपीमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान 25.2, 12.8 र 62.0। कृषिको क्षेत्रको 25.2, उद्योग क्षेत्रको 12.8 र सेवा क्षेत्रको 62% रहेको अनुमान छ। आर्थिक वर्ष 81-82 मा बागमती प्रदेशको आर्थिक वृद्धि 5.2% रहने प्रारम्भिक अनुमान छ भने गत वर्ष यस्तो आर्थिक वृद्धि दर 3.7% रहेको थियो। यो प्रदेशको जीडीपीमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान 11.8, 11.1 र 77.1, कृषि क्षेत्रको 11.8, उद्योग क्षेत्रको 11.1 र सेवा क्षेत्रको 77.1% रहेको छ। अब समीक्षा वर्षमा खाद्य तथा बालीले ढाकेको भूभाग यो 7.5% ले घटेको छ। त्यस्तै गरी बालीको उत्पादन 6.5% घटेको छ। प्रमुख खाद्यान्न बालीमध्ये समीक्षा वर्षमा कोदोको उत्पादन 5.2% बढेको, सोही अवधिमा धान उत्पादन 1.1%ले, मकै उत्पादनमा 5.0% फापर उत्पादन भएको यस्तो कुराहरू देखाउँछ। त्यस्तै गरी तरकारी बागवानीको पनि 16.62%ले 16.2% बढेको देखाउँछ। उद्योग क्षेत्रको हेर्दाखेरि अब यो विभिन्न जिल्लागत रूपमा बागमती प्रदेशलाई मात्रै समेटेर राखिएको छ। होटल रेस्टुरेन्टहरूको पनि क्षमतामा 57% रहेको देखिन्छ। त्यसमध्ये नमुना होटलको रूपमा 51.9% रहेको छ। घर जग्गा रजिस्ट्रेसन कम्पनी 25%ले घटेको छ। रजिस्ट्रेसनबाट प्राप्त हुने राजस्व 27.6%ले घटेको देखाउँछ। बैंक तथा वित्तीय संस्थाले यस प्रदेशबाट सङ्कलन गरेको कुल निक्षेप 81 असार मसान्तको तुलनामा 10.84%ले र कर्जा प्रवाह 11.35%ले बढेको छ। असार मसान्तमा निक्षेप अनुपात 69.27% रहेको छ। अब रोजगारीगत हिसाबले हेर्ने हो भने बागमती प्रदेशमा 90.42 किलोमिटर नयाँ सडक निर्माण भएको छ। ग्राभेल र कालोपत्री सडकको स्तरोन्नति क्रमशः 148.93 किलोमिटर र 362.23 किलोमिटर रहेको देखिन्छ। सोही अवधिमा 37वटा सडक पुल र 7वटा झुलुङ्गे पुल निर्माण भएका छन्। पछिल्लो 3 आर्थिक वर्षमा बागमती प्रदेशमा कुल 1235.48 किलोमिटर सडक बनेको छ। त्यस्तै गरी बागमती प्रदेशबाट श्रम तथा रोजगारका लागि स्वीकृति लिनेको सङ्ख्या 16.39%, करिब 81-82 मा 1,37,600 जना वैदेशिक रोजगारीमा गए। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 81-82 मा 7,839ले रोजगारी प्राप्त गरे। प्रदेशको स्थिति हेऱ्यो भने बागमती प्रदेश सरकारको कुल खर्च 64 अर्ब 54 करोड र बजेट विनियोजन गरेकोमा कुल बजेटको 73.79% 47 अर्ब 62 करोड खर्च भयो भने असार मसान्तमा 28 अर्ब 35 करोड राजस्व सङ्कलन। आर्थिक परिदृश्यगत हिसाबले हेर्दै भने मुद्रास्फीतिको दर वाञ्छित सीमाभित्र रहेको छ। कर्जा तथा निक्षेपको ब्याजदर घटेको अवस्थामा रहेको छ। जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। बाह्य पर्यटक आगमनमा वृद्धि भएको छ। सँगसँगै निर्यात र विप्रेषण आप्रवाह पनि वृद्धि भएको र विगत 2 वर्षदेखि सङ्कुचनमा रहेको निर्माण र उत्पादनमूलक उद्योग क्षेत्र बिस्तारै कम हुँदै विस्तार हुँदै गएको हुँदा आर्थिक वृद्धि पनि औसतभन्दा बढी छ। अब नेपाल राष्ट्र ब्याङ्कले आर्थिक, वित्तीय र मौद्रिक नीति निर्माणको लागि आवश्यक सहयोग पुर्याउने उद्देश्यले मूल्य स्थिति, शोधनान्तर स्थिति र समष्टिगत अर्थतन्त्र र वित्तीय बजारको अवस्था, कर्जा विस्तार तथा विदेशी विनिमय जस्ता विषयमा तथ्याङ्क सङ्कलन प्रशोधन गरी विभिन्न प्रकारका तथ्यपरक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। यसै क्रममा बैङ्कले मुलुकको वास्तविक क्षेत्रको स्थितिको विश्लेषण, सम्भावना र चुनौतीको पहिचान र सम्बन्धित क्षेत्रको परिदृश्य समेत समावेश हुने आर्थिक गतिविधि अध्ययन प्रतिवेदन प्रकाशन गर्दै आएको छ। यस्तो प्रतिवेदन अर्धवार्षिक र वार्षिक गरी वर्षको 2 पटक प्रकाशन हुने गरेको छ। अर्धवार्षिक प्रतिवेदन अर्धवार्षिकको पहिलो 6 महिनामा साउनदेखि पुसको तथ्याङ्क तथा विवरणको आधारमा तर्जुमा हुने गरेको छ भने वार्षिक प्रतिवेदन वार्षिक तथ्याङ्क तथा विवरणको आधारमा तर्जुमा हुने गरेको छ। प्रतिवेदनमा जिल्लागत रूपमा कृषि, उद्योग र सेवा र निर्माण क्षेत्रको स्थिति, सम्भावना तथा चुनौती परिदृश्य समावेश हुने गरेको छ। प्रस्तुत बागमती प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदन दोलखा, सिन्धुली, रसुवा, धादिङ, नुवाकोट लगायत यी सबै चितवन गरी 13वटा जिल्लाहरू 81 साउनदेखि 82 असारसम्मको तथ्याङ्क सार्वजनिक। प्रतिवेदन तर्जुमा विधि संरचना र तथ्याङ्क सङ्कलन। आर्थिक वर्ष 82 बागमती प्रदेशको कृषि प्रगतिको आधारमा, त्यसै गरी राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा, तुलनात्मक स्थिति, यो कुराहरू अध्ययनका लागि सङ्कलन गरिएको। कृषि, पशुपन्छी।
कृषि सम्बन्धी तथ्याङ्क सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय, प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय एवं मातहतका निर्देशनालय, कृषि विकास कार्यालय र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट सङ्कलन। औद्योगिक उत्पादन सम्बन्धी तथ्याङ्क नमुना छनौटमा परेका उद्योगबाट स्थलगत भ्रमण गरी सङ्कलन गरिएको। बैंकिङ सम्बन्धी तथ्याङ्क बैंक तथा वित्तीय संस्थाहरूबाट सङ्कलन गरिएको। पर्यटन सम्बन्धी तथ्याङ्क होटल व्यवसायी सङ्घ एवं नमुना छनौटमा परेका 12वटा होटलहरूबाट घर जग्गा नासपास सम्बन्धी। अध्ययनको सीमा मुलुक सङ्घीयतामा कार्यान्वयन भएसँगै यस्ता प्रयास गरिएको छ। अध्ययनको प्रतिवेदनको ढाँचा 8 यसको कुरा गर्यो। अनि अब प्रदेशको तुलनात्मक रूपमा हेर्ने हो भने जिडिपी 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। जिडिपीमा कृषि उद्योग र सेवा क्षेत्रको योगदान 25.2, 12.8 र 62.0 दशमलव पुग्ने अनुमान। अब कृषि क्षेत्रको योगदान घट्दै गएको देखिन्छ, सेवा क्षेत्रको योगदान बढ्दै गएको देखिन्छ, उद्योग क्षेत्रको योगदान विगत 10 वर्षमा प्राय स्थिर नै रहेको देखिन्छ। राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको क्षेत्रगत हिस्सा हेर्ने हो भने पनि आर्थिक रूप प्रदेशको आर्थिक वृद्धि दर 5.2% र यसको वृद्धि दर 3.7% र 81-82मा यसको जिडिपी करिब 22 खर्ब 30 अर्ब 23 करोड, 20 खर्ब 30 अर्ब 23 करोड पुग्ने अनुमान छ। यसरी प्रदेशको जिडिपीमा कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 11.8, 11.1 र 70.1% रहने अनुमान छ। समीक्षा वर्षमा मुलुकको समग्र कृषि उद्योग र सेवा क्षेत्रमा बागमती प्रदेशको अंश 17.1 र 31.7 र 45.4% रहने अनुमान छ। अब बागमती प्रदेशमध्ये थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाको अंश सबैभन्दा बढी 22.6% रहेको र घर जग्गा कारोबारको अंश 15.2% र कृषि वन तथा मत्स्य पालनको अंश 11.8% र वित्तीय तथा बिमाको अंश 11.2% र यातायात तथा भण्डारणको अंश 9.3% र उत्पादनमूलक उद्योगको अंश 4.9% अन्तर प्रदेशगत रूपमा पनि तुलना गरियो। जसमध्ये जिडिपी प्रत्येक प्रदेशहरूको हेऱ्यो भने 970, 803, जिडिपीमा कोशी प्रदेशको 970.74, 803, 2230, 548, 838, 25.60, सुदूरको 429 यसरी गर्यो। आर्थिक वृद्धिदरको कुरा पनि प्रत्येक प्रदेशको राष्ट्रिय उत्पादनमा अंशको कुरा गर्दाखेरि बागमती प्रदेशको अंश धेरै, कोशीको कम, कोशीको 15.90, मधेसको 13.16, बागमतीको 36.52, गण्डकीको 8.98, लुम्बिनीको 14.23, कर्णालीको 4.19, सुदूरको 7.03। सय आर्थिक कृषि क्षेत्रमा को अंश कोशीको 21.51, मधेसको 19.21, बागमती प्रदेश 17.12। यो रहेछ उद्योग क्षेत्र सेवा क्षेत्रको कुराहरू। अब प्रदेशको चुनौती, बागमती प्रदेशमा भौतिक पूर्वाधारहरू, सडक मार्ग, यस्तो कार्यहरू, ढल तथा फोहोर व्यवस्थापन, पूर्वाधारयुक्त बस्ती विकास एवं व्यवस्थापन गर्ने कार्य चुनौती छ। यस प्रदेशमा प्राकृतिक प्रकोप जस्तो बाढी पहिरो, भूस्खलनको जोखिम उच्च रहेकोले यस्ता प्रकोपहरूलाई रोकथाम गर्दै ती प्रकोपहरूबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने कार्य चुनौती छ। शिक्षामा गुणस्तरको विकास गर्ने कार्य, स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउनका साथै सहज पहुँच विस्तार गर्ने कार्य चुनौतीपूर्ण छ। सहरी क्षेत्रमा बढ्दो जनसङ्ख्या वृद्धिले कृषियोग्य भूभाग सङ्कुचन हुनका साथै पहाडी तथा हिमाली क्षेत्रमा बसाइसराईका कारण जमिन बाँझो हुने प्रवृत्तिका कारण कृषियोग्य जमिनको संरक्षण तथा उपयोगमा सन्तुलन मिलाउने कार्य चुनौतीपूर्ण छ। जलवायु परिवर्तन तथा प्राकृतिक प्रकोपका कारण कृषि, जलविद्युत पूर्वाधार, उद्योग र सेवा क्षेत्रमा पर्न सक्ने असरलाई न्यूनीकरण गर्दै दिगो विकासका लागि आवश्यक लगानी बढाउने कार्य चुनौतीपूर्ण छ। कृषिमा आश्रित जनसङ्ख्यालाई पूर्णकालीन रोजगारीका अवसरहरू सिर्जना गर्नु चुनौती छ। उपत्यका लगायत आसपासका क्षेत्रहरूमा जग्गाको मूल्यमा वृद्धि भएसँगै उद्योग स्थापनाका लागि निजी क्षेत्रले अधिक मूल्यमा जग्गा लिजमा लिनुपर्ने र सो का कारण उत्पादित वस्तु तथा सेवाको उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन चुनौतीपूर्ण छ। प्रदेशको सम्भावना हेऱ्यो भने बागमती प्रदेशमा काठमाडौँ, भक्तपुर र ललितपुर जस्ता ऐतिहासिक स्थलहरू जसले धार्मिक सांस्कृतिक पर्यटनमा ठूलो योगदान पुर्याउन सक्ने सम्भावना रहेको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमध्ये सबैभन्दा व्यस्त विमानस्थल यसै प्रदेशमा रहेको छ। अन्य प्रदेशको तुलनामा पर्याप्त पर्यटकीय पूर्वाधार रहेको सन्दर्भमा पर्यटन क्षेत्रको विकास मार्फत प्रदेशको चौतर्फी विकास गर्ने सम्भावना रहेको छ। यस प्रदेशमा उपलब्ध भौगोलिक विविधता तथा अन्य प्रदेशहरूको तुलनामा कृषि, पर्यटन, जलविद्युत तथा व्यापारका क्षेत्रमा रहेको लगानीका कारण रोजगारीको अवसर र आर्थिक वृद्धि हासिल गर्ने सम्भावना उच्च रहेको छ। सूचना प्रविधि र बढ्दो सञ्जालीकरणले उपलब्ध गराएको अवसरको उपयोग मार्फत प्रदेशमा दिगो आर्थिक वृद्धि हासिल गर्ने सम्भावना उच्च रहेको छ। त्यसैगरी यस प्रदेशमा रहेका उच्च बहावयुक्त नदी एवं जलस्रोतको उच्चतम उपयोग मार्फत जलविद्युत उत्पादनको ठूलो सम्भावना, कृषि क्षेत्रमा नवीनतम प्रविधि, गुणस्तर बिउ बिजन एवं प्राविधिक सहजीकरणको लागि उपयोग गरी कृषिमा व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने तथा भौगोलिक अवस्थिति अनुसार जडीबुटीको खेती गरी कृषकहरूको आय आर्जन एवं सो उत्पादनलाई अन्तिम वस्तुका रूपमा प्रशोधन गर्ने उद्योग स्थापना गरी बहुआयामिक लाभ लिन सक्ने सम्भावना रहेको छ। पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटकीय गतिविधिसँग सम्बन्धित सेवामूलक उद्योग स्थापना गरी प्रत्यक्ष तथा परोक्ष रोजगारीका अवसर सिर्जनाको सम्भावना रहेको छ। अब यो क्षेत्रमा जम्मा जम्मी कृषि क्षेत्रको लागि तरकारी फलफुल 5.8%ले ढाकेको छ भने गत वर्ष यसको क्षेत्रफल 1%ले वृद्धि भयो। गत वर्ष खाद्यान्न बाली 7.5%ले घटेको देखिन्छ। त्यसै गरी तरकारी बालीको कुराहरू गर्यो, तरकारी बाली कुनमा धेरै छ भन्ने कुरा आएर त्यसैमा कृषि बालीको उत्पादन 0.8%ले बढेको छ, गत वर्ष 0.6%ले बढेको थियो। प्रमुख खाद्यान्न बालीको कुरा गर्यो, मसला फलफुलका कुराहरू गर्यो, पशुपन्छीका कुरा, पशुपन्छी उत्पादन दुग्ध उत्पादनमा 1.2%ले, मासु उत्पादन 2.9%ले घटेको छ भने अन्डा उत्पादनमा 2.7%ले बढेको छ। मासु उत्पादन 8.4%ले, अन्डा उत्पादन 16.8%ले बढेको थियो गत वर्ष। कृषि क्षेत्रका लागि चुनौती र सम्भावनाहरू। कृषि पेसाको व्यवसायीकरण तथा आधुनिकीकरण मार्फत कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु चुनौती छ। खेतीयोग्य जमिनको खण्डीकरण, बाँझो राख्ने तथा खडेरीमा परिणत हुने क्रम बढेसँगै खेतीयोग्य जमिनको उपलब्धता घट्दै गएको हुनाले कृषियोग्य जमिनको संरक्षण गरी उत्पादन बढाउनु चुनौतीपूर्ण छ। कृषि क्षेत्रको व्यवसायीकरणका लागि पहुँच मार्ग विकास गर्नु चुनौती छ। बाढी पहिरो र प्राकृतिक प्रकोपहरूले कृषि क्षेत्रमा हुने क्षति न्यूनीकरण गर्नु चुनौती छ। साथै बाली तथा पशु बिमा मार्फत कृषकलाई हुने क्षति न्यूनीकरणको लागि बिमा प्रारम्भदेखि भुक्तानीसम्म प्रभावकारी रूपमा व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण छ। आयात गरिएका तरकारी र फलफुलको कारण किसानहरूले नेपालमा उचित मूल्य पाउन सकेका छैनन्। अन्ततः यस्ता उत्पादनसँग प्रतिस्पर्धा बढाई उत्पादन बढाउन चुनौतीपूर्ण छ। कृषि पूर्वाधारको विकास र प्राविधिकको सहज उपलब्धता, उन्नत बिउ तथा मल, सिँचाइ, ऊर्जा, कर्जा हैन, मल, सिँचाइ, कृषि कर्जा तथा उत्पादन लगायत कृषकलाई आवश्यक सहायता प्रभावकारी रूपमा उपलब्ध गराउन चुनौती छ। कृषकदेखि उपभोक्तासम्मको आपूर्ति श्रृङ्खलालाई प्रभावकारी बनाई कृषक र उपभोक्तालाई अधिकतम लाभ उपलब्ध गराउन चुनौतीपूर्ण छ। युवा वर्ग सहर र विदेशतर्फ पलायन भएपछि कृषि कार्यमा आवश्यक श्रमिक अभाव भएकोले उत्पादन घटेको अवस्थामा युवाहरूको कृषिप्रतिको आकर्षण बढाउने कार्य चुनौतीपूर्ण छ। मौसम पूर्वानुमान अनुमान योग्य नहुँदा कृषि बाली लगाउने, कृषि उपज काट्ने र थन्क्याउने कार्यको व्यवस्थापन गर्नु सम्भावनाको रूपमा हेऱ्यो भने स्थानीय सरकारको पहलमा बागमती प्रदेशका पहाडी जिल्लामा बाँझो जमिनलाई नगदे बालीका लागि व्यवस्थित रूपमा उपयोग गर्न सके कृषि तथा पशुपालन क्षेत्रको उत्पादन र उत्पादकत्व दीर्घकालीन रूपमा वृद्धि हुने सम्भावना रहेको छ। त्यसै गरी कृषि पर्यटन, ग्रामीण विद्युतीकरण, कृषि फर्मलाई सहयोग हुने गरी कृषि सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रम तथा नवीन प्रविधि मार्फत व्यावसायिक कार्यक्रम ल्याई पर्यटकलाई एग्रो टुरिज्मतर्फ आकर्षित गर्न सक्ने सम्भावना रहेको छ। पशुपन्छीका संक्रामक रोगहरूको जोखिम बढिरहेको अवस्थामा समयमा नै रोगको निदान गरी उपचार गर्न प्रदेश स्तरमा राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गर्न सके प्रदेशमा पशुपालनको प्रचुर सम्भावना रहेको छ। यस प्रदेशमा सङ्घीय राजधानी बाहेक बनेपा, धुलेखेल, नारायणघाट, हेटौडा जस्ता उच्च जनसङ्ख्या रहेका सहरहरू अवस्थित हुनुका कारण प्रशोधित खाद्यान्न, तरकारी, फलफुल, माछा, पशु मासु लगायतका वस्तुहरूको लागि बजारको व्यापक सम्भावना रहेको छ। जडीबुटी तथा रैथाने बालीहरूको संरक्षण प्रवर्धन गर्दै प्राङ्गारिक उत्पादनमा वृद्धि गरी आन्तरिक र बाह्य बजारमा बिक्री गर्ने सम्भावना रहेको छ। उद्योग क्षेत्रको हेऱ्यो भने उद्योगको औसत क्षमता 38.7% रहेको छ बागमती प्रदेशमा भने यस क्षमता उपयोग गरी 44.3% रहेको थियो गत वर्ष। नमुना छनौटमा परेका उद्योगहरू चाउचाउ उद्योगले सबैभन्दा बढी क्षमता उपयोग गरेको र लत्ता कपडा मध्येको गार्मेन्ट उद्योगले क्षमता कम उपयोग गरेको देखिन्छ। बागमती प्रदेशमा उद्योगको विवरणको कुराहरू भयो। अब यस क्षेत्रका उद्योग क्षेत्रका अब यो उद्योग क्षेत्रमा चुनौतीहरू के छन् त? प्राकृतिक प्रकोपका कारण क्षतिग्रस्त सडक पूर्वाधार समयमै पुनर्निर्माण नहुँदा कच्चा पदार्थ ढुवानी र उत्पादित वस्तुको बजारीकरणमा समस्या उत्पन्न भई उद्योगहरूको सञ्चालन खर्च बढेकोले समयमै सडकहरूको पुनर्निर्माण स्तरोन्नति गरी ढुवानी सहज बनाउन चुनौती छ। जग्गाको मूल्यमा भएको अधिक वृद्धि र उद्योग स्थापना र सञ्चालनको लागि आवश्यक पूर्वाधारहरू जस्तै सडक मार्ग, पानी, फोहोर व्यवस्थापन, श्रम शक्ति बजारीकरणको अभावमा नयाँ उद्योग स्थापना तथा सञ्चालन गर्ने कार्य चुनौतीपूर्ण छ। विदेश पलायन हुने युवाहरूको सङ्ख्या उल्लेख्य रहनु, आर्थिक गतिविधि अपेक्षाकृत रूपमा वृद्धि हुन नसक्नु, साथै दक्ष जनशक्ति, कच्चा पदार्थको अभाव र बजारको अभाव आदिको अवस्थामा थप उद्योग स्थापना तथा उत्पादकत्व वृद्धि गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। धितोमा आधारित कर्जा विस्तार पद्धतिले साना तथा मझौला उद्योगका लागि वित्तीय स्रोतको उपलब्धता बढाउनु चुनौतीपूर्ण छ। सञ्चालित उद्योगहरूको कच्चा पदार्थको लागि आयातमा भर पर्नु परिरहेको अवस्थामा कच्चा पदार्थमा परनिर्भरता कम गर्नु चुनौतीपूर्ण छ। विश्व बजारमा आपूर्तिजन्य असहजता र करका प्रावधानहरू लगायतका व्यवधानले कतिपय निर्यातजन्य उद्योगहरूको निकासीमा अन्यल देखिएकोले यस्ता उद्योगहरूको स्थायित्व चुनौतीपूर्ण छ। सम्भावना घट्दो ब्याजदरको अवस्थामा उद्योगीहरूले बैंक तथा वित्तीय संस्थाबाट थप कर्जा उपयोग गरी औद्योगिक उत्पादन र रोजगारी बढ्ने सम्भावना रहेको छ। नेपालको जनसङ्ख्याको सबैभन्दा धेरै जनसङ्ख्या रहेको यस प्रदेशमा औद्योगिक उत्पादनको बजारीकरणको प्रचुर सम्भावना। दोलखा जिल्लामा रहेको प्राकृतिक ग्यासको व्यावसायिक उत्पादन गर्न सकेमा बहुआयामिक अवसरको सिर्जना गर्न सकिने सम्भावना। भौतिक पूर्वाधार निर्माणको कार्यलाई तीव्र रूपमा अगाडि बढाउन सकेमा निर्माण सामग्रीहरू, फलाम, सिमेन्ट, इँटा लगायत उत्पादन गर्ने उद्योगहरूको कारोबार बढ्ने सङ्केत देखिन्छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई सिप अनुसारको व्यावसायिक सञ्चालनको लागि प्रोत्साहन गर्न सके उत्पादन र रोजगारी अभिवृद्धि गर्न सके सम्भावना देखिन्छ। हिमाली भेगको पानी र जडीबुटी प्रशोधन, ब्रान्डिङ गरी बिक्री वितरण गर्ने निर्यात उद्योगहरूको क्षमता विस्तार तथा थप उद्योग स्थापना गरी निर्यात गर्न सकिने प्रचुर सम्भावना रहेको छ। कागज, प्लास्टिक, फलाम लगायतका स्क्रैप सङ्कलन गरी व्यवस्थापन गर्ने कार्य तथा त्यस्ता स्क्रैपलाई कच्चा पदार्थ बनाई उत्पादन गर्ने उद्योगलाई ग्रिन उद्योगको मान्यता दिई स्थापना तथा सञ्चालनमा प्रोत्साहन गर्ने र स्थानीय तहबाट पनि त्यस्ता उद्योगलाई कर मार्फत सहुलियत दिन सकेमा त्यस्ता उद्योग स्थापना भई सहर फोहोर व्यवस्थापन सहज हुने अवस्था छ। अब सेवा क्षेत्रको कुरा गर्दाखेरि पनि सेवा क्षेत्रमा झन्डै होटेल अङ्कुश क्षेत्रको 57%, बागमती क्षेत्रले 81-82मा होटेलहरूको छ, जसमध्ये गत वर्ष अङ्कुश अकुपेन्सी यसको क्षेत्रफल यसरी चाहिँ ओगट्ने 51.9% थियो, अलिकति बढेको देखिन्छ। सार्वजनिक तथा निर्माण रियल इस्टेटको कुरा 25% यस्तो छ, घर जग्गा भवन रियल इस्टेट गर्ने सङ्ख्या। अब कालिन्चोक भगवती दर्शनको कुरा, त्यसै गरी रहेछ फन्ड ट्रान्सफर र शिक्षाका कुरा गर्यो। वित्तीय सेवा बागमती प्रदेशमा वाणिज्य ब्याङ्क 4843, विकास ब्याङ्क 332 र वित्त कम्पनी 109, लघु वित्त 754 र पूर्वाधार विकास ब्याङ्क 1 गरी जम्मा 3038 शाखा सञ्जाल कार्यरत रहेका छन् भने यसमध्ये काठमाडौँ सबैभन्दा बढी 1204 सञ्जालहरू रहेका छन्। स्वास्थ्य सेवा, यातायातको कुरा, त्यसै गरी अब यो क्षेत्रमा रहेका चुनौतीहरू, सेवा क्षेत्रमा रहेको चुनौती र सम्भावना। पर्यटकीय गन्तव्यहरूको पहिचान तथा विकास मार्फत पर्यटकको बसाई लम्ब्याउनुका साथै पर्यटकीय पूर्वाधारको विकास र स्तरोन्नति लगायतका पर्यटकीय सेवाको विविधीकरण मार्फत पर्यटन क्षेत्रको दिगो विकास गर्नु चुनौतीपूर्ण छ। सूचना प्रविधिको क्षेत्रलाई व्यावसायिक रूपमा विकास गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान बढाउने कार्य चुनौतीपूर्ण छ। काठमाडौँ उपत्यका लगायतका प्रदेशका अन्य सहरहरूमा निजी क्षेत्रबाट सञ्चालित शिक्षा, स्वास्थ्य सेवा सम्बन्धी संस्थाहरूको सेवा शुल्क कम गराई गुणस्तरीय सेवा उपलब्ध गराउन चुनौतीपूर्ण छ। आन्तरिक रोजगारीका सीमित अवसरका कारण वैदेशिक रोजगारीमा पलायन हुने क्रम बढिरहेको अवस्थामा आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्न चुनौती छ। वित्तीय क्षेत्रमा बढ्दो प्रविधिको प्रयोगसँगै यसबाट हुने सुरक्षा चुनौतीको व्यवस्थापन गर्ने कार्य चुनौती छ। सम्भावना यस प्रदेशमा धार्मिक तथा साहसिक पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना रहेकोले विदेशी पर्यटकहरूको बसाई अवधि लम्ब्याउन सकिनुका साथै देशगत रूपमा भित्रिने पर्यटकको चाहना अनुसारको पर्यटन प्याकेज विकास गर्न सके पर्यटन आगमन सङ्ख्या र बसाई अवधि बढाउन सकिने सम्भावना छ। त्यस्तै गरेर प्रदेशले समय समयमा लगानी सम्मेलन आयोजना तथा रेड कार्पेट होस्टिङ गरी स्वदेशी तथा विदेशी लगानी भित्र्याउन सकिने सम्भावना छ। सूचना प्रविधि क्षेत्रमा द्रुत गतिमा भइरहेको डिजिटल रूपान्तरणको परिप्रेक्ष्यमा IT सेवा निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिने सम्भावना रहेको छ। सार्वजनिक स्थान तथा नागरिकको बढी आकर्षण हुने स्थानहरू पहिचान गरी त्यस्ता स्थानहरूमा निशुल्क हाई स्पिड इन्टरनेट प्रदान गरी सेवाको गुणस्तर सुधार गर्न सकिने सम्भावना रहेको छ। सार्वजनिक यातायातमा भाडा भुक्तानीलाई सजिलो बनाउन निशुल्क इन्टरनेट तथा स्क्यान एन्ड पे सुविधा उपलब्ध गराउन तथा सार्वजनिक यातायातमा ट्राभल कार्ड मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाई सार्वजनिक यातायात व्यवस्थापनलाई आधुनिकीकरण गर्ने तथा नगद रहित कारोबारलाई प्रोत्साहन गर्न सकिने सम्भावना रहेको छ। पूर्वाधार र रोजगारीको कुराहरू गर्यो। अब पूर्वाधार र रोजगारीका क्षेत्रमा पूर्वाधार क्षेत्रमा रहेका चुनौतीहरू। सीमित वित्तीय स्रोत र उच्च लागत र कठिन भौगोलिक बनावटका बावजुद गुणस्तरीय पूर्वाधार निर्माण गर्नु चुनौतीपूर्ण रहेको छ। पूर्व तयारी सम्पन्न भएका कार्यान्वयन योग्य योजनाहरू मात्र वार्षिक बजेट तथा कार्यक्रममा समावेश गर्ने कार्य चुनौतीपूर्ण छ। नीति तथा कार्यक्रमसँग तालमेल हुने गरी वार्षिक विकास कार्यक्रम निर्माण गर्नु चुनौतीपूर्ण रहेको छ। सार्वजनिक खरिदमा हुने प्रक्रियाका झन्झटलाई सरलीकरण गर्नु, निर्माण व्यवसायहरूमा व्यावसायिकता विकास गर्नु, ठेक्का लागेका आयोजनाहरू समयमै सम्पन्न गरी लाभ लिनु चुनौतीपूर्ण छ। पूर्वाधार निर्माण र उपयोग संरक्षण र सम्वर्धनमा निजी क्षेत्र र जनस्तरको सहभागिता वृद्धि गरी स्वयंलाई जनउत्तरदायी बनाउनु चुनौतीपूर्ण छ। सम्भावनाको हिसाबले हेर्ने हो भने प्रदेश आयोजना बैंक सञ्चालन गरी पूर्व तयारी सम्पन्न तथा प्राथमिकता प्राप्त आयोजना मात्र कार्यान्वयन गरे पूर्वाधार निर्माणले गति लिन सक्ने सम्भावना रहेको छ। जलविद्युत उत्पादन, सिमेन्ट लगायत अन्य कच्चा पदार्थको उपलब्धताले राष्ट्रिय गौरवको आयोजनाको शीघ्र निर्माण एवं बाढी पहिरो लगायत अन्य प्रकोपहरूबाट प्रभावित संरचनाहरूको पुनर्निर्माणको कार्यले पूर्वाधार क्षेत्र थप चलायमान हुने सम्भावना रहेको छ। प्रदेशभित्रका सहरी र सहर उन्मुख क्षेत्रमा फुटपाथ निर्माण, पार्क र फ्लाइओभर, साइक्लिङ लेन लगायतका पूर्वाधार निर्माणबाट आधुनिक एवं व्यवस्थित सहर निर्माण गर्ने कार्य सम्भावना छ। प्रधानमन्त्री रोजगार अन्तर्गतको छ। यस रोजगारी अन्तर्गत वैदेशिक रोजगारीका कुरा अब यसमा कुन कुनबाट गयो, यसमा रहेका सम्भावनाहरू। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूको सिप र दक्षताका आधारमा स्वदेशमै रोजगारीका अवसरहरू उपलब्ध गराउन चुनौतीपूर्ण छ। श्रम बजारमा वर्षेनी लाखौंको संख्यामा थपिने युवाहरूलाई समयानुकूल तलब भत्तासहित रोजगारी सुनिश्चित गर्नु चुनौतीपूर्ण छ। कृषि, उद्योग र सेवा क्षेत्रमा पूर्वाधार विकासका लागि आवश्यक दक्ष जनशक्ति तयार गरी स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्न चुनौती छ। स्वदेशमा नै उपलब्ध स्रोत र साधनको समुचित उपयोग गर्दै युवाहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्न चुनौतीपूर्ण छ। सम्भावना श्रम बजारमा लाखौंको संख्यामा थपिने नवयुवाहरूलाई आवश्यकताका आधारमा सिप सिकाई रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने सम्भावना रहेको छ। उद्योग, पर्यटन, जलविद्युत, सूचना प्रविधि जस्ता क्षेत्रमा आन्तरिक रोजगारी सिर्जना गर्न सकिने सम्भावना रहेको छ। सहरी क्षेत्रका प्राकृतिक, सांस्कृतिक तथा अन्य पूर्वाधारको निर्माण तथा मर्मत सम्भारका लागि स्थानीय स्तरबाट रोजगारी सिर्जना गर्न सम्भावना रहेको छ। अब प्रदेशगत हिसाबले हेर्दाखेरि स्थानीय तहको वित्तीय स्थितिको कुराहरू गर्यो। समग्र आर्थिक परिदृश्य। आर्थिक वर्ष 82-83 को प्रथम त्रैमासिकमा मध्य प्रदेशमा मनसुन ढिला भएको कारण धान खेती लगायतका समग्र वर्षे बालीको उत्पादन प्रभावित भएको, विरुद्ध नकारात्मक असर परेको, 82 भदौ 23 को जेनजी आन्दोलनको अर्थतन्त्रमा केही शिथिल भएको, तत्पश्चात तत्काल बनेको नयाँ सरकारले शान्ति सुरक्षा कायम गरेको, सुशासन र संस्थागत सुधारलाई प्राथमिकतामा राखेको, पुनर्निर्माण कार्यलाई प्रोत्साहित गर्न सहुलियतको व्यवस्था गरेको, आन्दोलनबाट प्रभावित व्यवसाय सञ्चालनका लागि विभिन्न प्रकारका राहत र सुविधाका व्यवस्थाहरू गरेकोले अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्दै गएको देखिन्छ। समग्रमा अर्थतन्त्रमा पर्ने उपरोक्त प्रभाव बागमती प्रदेशको आर्थिक गतिविधिमा समेत प्रभावित हुन पुगेको देखिन्छ। विगत केही समयदेखि मुद्रास्फीति न्यून रहेको र यस अवधिमा समेत आयातित मूल्य घट्दो क्रममा भएकोले उपरोक्त परिस्थितिको बावजुद समग्र उपभोक्ता मुद्रास्फीति लक्षित सीमाभित्र रहेको अनुमान छ। स्थलगत सर्वेक्षणका क्रममा प्रदेशका कृषि विज्ञ, पशुपन्छी विज्ञ र मालपोत प्रमुख कार्यालयका प्रमुख र यातायात व्यवस्था तथा कार्यालय प्रमुख र डिभिजन वन कार्यालय, औद्योगिक व्यवसाय तथा अन्य सरकारवालाहरूसँग गरिएको छलफल तथा आर्थिक परिदृश्य सम्बन्धी प्रश्नावली मार्फत उक्त व्यक्त गरेका विचार र जानकारीका आधारमा विश्लेषण गर्दा आर्थिक वर्ष 82-83 मा यस प्रदेशमा कृषि, उद्योग र सेवा क्षेत्रको गतिविधिमा सुधार हुने अनुमान गरिन्छ। कृषि क्षेत्रमा हेर्ने हो भने बागमती प्रदेश स्थित कृषि विकास कार्यालयबाट प्राप्त प्रारम्भिक अनुमान अनुसार 82-83 को पछिल्लो 6 महिनामा कृषि उत्पादन सामान्य वृद्धि हुने अनुमान छ। त्यसै गरी उत्पादन वृद्धि गर्न बिउ बिजन, रैथाने बाली संरक्षण विस्तार र पशुपन्छी नस्ल सुधार र यस्ता कार्यक्रमहरू कृषि क्षेत्रको उत्पादन अनुकूल हुने देखिन्छ। औद्योगिक क्षेत्रको कुरा गर्दा 6 महिनामा औद्योगिक क्षेत्र जलविद्युत समूहको योगदान बढेको देखिन्छ। नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण सम्पन्न भई सञ्चालनमा आउने तयारीमा रहेको र यात्रा समय छोटिनुका साथै राजधानी आवागमन सहज हुने देखिन्छ। राष्ट्रिय प्रसारणमा थप हुने देश सेवा क्षेत्रको योगदान पनि यसरी अर्थतन्त्रमा होटल रेस्टुरेन्ट क्षेत्रहरूको योगदान बढ्ने वर्गीकरण हुने, त्यसरी पूर्वाधार क्षेत्रहरूमा लाइनहरू विद्युत प्रसारण लाइनले गति लिने देखिन्छ।